तपाईले क्यामेरा किनेर क्यामेराको युज गर्न चाहनुहुन्छ, तर क्यामेरा किन्दा क्यामेरामा कुन कुन फिचरहरू हुन्छन्, कुन कुन फिचरलाई प्रायोरिटी दिने, कुन कुन फिचरलाई इग्नोर गर्ने यो कुरा थाहा हुँदैन। त्यसैले तपाईले कि त युट्युबमा आएर भिडियोहरू हेर्नुहुन्छ, कि त क्यामेरा पसलमा गएर क्यामेराको बारेमा बुझ्नुहुन्छ, कि त फोटोग्राफर साथीहरूसँग क्यामेराको बारेमा बुझ्नुहुन्छ। यो समस्या जब म यो क्षेत्रमा चाहिँ नयाँ नयाँ आएको थिएँ, त्यो समस्या मलाई पनि परेको थियो भने अवश्य नै यो समस्या तपाईँलाई पनि परेको होला। आजको भिडियोमा मैले क्यामेराको रिभ्यू गरेर देखाउनेछु। रिभ्यू मात्र होइन, मैले चाहिँ क्यामेरालाई रिभ्यू कसरी गर्ने यो कुरो पनि तपाईँलाई चाहिँ देखाउनेछु। त्यसैले चाहिँ आजको भिडियो एकदमै चाहिँ महत्त्वपूर्ण हुनेछ। त्यसैले तपाईँले कापी र कलम लिएर नोट बनाउनु होला। चाहे तपाईँसँग क्याननको क्यामेरा होस्, चाहे तपाईँसँग निकोनको क्यामेरा होस्, चाहे तपाईँसँग सोनीको क्यामेरा होस्, जुन क्यामेरा भए पनि केही फरक पर्दैन, किनभने भित्रका फिचरहरू सबैमा लगभग लगभग सेम नै हुन्छन्। आजको भिडियोमा मैले रिभ्यू गर्नका लागि क्याननको R10 camera use गर्नेछु। अब कति पनि ढिला नगरिकन मेन मुद्दामै अघि बढौँ है त। तपाईँ चाहिँ सुरुमा गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर कुन क्यामेराको बारेमा जान्ने हो यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। मैले चाहिँ क्यानन R10 specification भनेर चाहिँ लेखेको छु। यो सर्च गर्दा यति धेरै साइटहरू आएका छन्, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यीमध्ये कुनै एउटा साइटमा गएर तपाईँले चाहिँ यी क्यामेराको बारेमा जानकारी लिन सक्नुहुन्छ। म भने सुरुको साइट डिजिटल फोटोग्राफी रिभ्यूमा गएर इन्टर गरेँ। इन्टर गरिसकेपछि यस्तो चाहिँ ओभरभ्यू आउँछ। यहाँ लेखेको छ क्यानन EOS R10 specification भनेर लेखेको छ। सुरुमा आउँछ प्राइस। यसको प्राइस भनेको $979 अथवा €879 पर्छ यदि तपाईँले क्यानन EOS R10 क्यामेराको बडी मात्र किन्नुहुन्छ भने। यदि तपाईँले यो क्यामेरासँग 18-45 एमएमको लेन्स पनि सँगै किन्नुहुन्छ भने $1079 अथवा €979 चाहिँ पे गर्नुपर्ने हुन्छ। अब अर्को आउँछ बडी टाइप। यो भनेको SLR style mirrorless camera हो। SLR भनेको सिङ्गल लेन्स रिफ्लेक्स हो। यदि तपाईँले मिररलेस क्यामेरा भनेको के हो, DSLR camera भनेको के हो थाहा छैन भने यस सम्बन्धी मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। तपाईँले चाहिँ मेरो युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै तपाईँले यहाँ तल यो साइडतिर जति पनि तपाईँले चाहिँ यी अक्षरहरू देख्नुभएको छ, यिनीहरूको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईँले यी भिडियो पनि मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ सेन्सरको। म्याक्सिमम रेजोल्युसन भनेको 6000 पिक्सल बाई 4000 पिक्सल हो। यदि तपाईँले यी दुईटालाई चाहिँ मल्टिप्लाई गर्नुहुन्छ भने 2 करोड 40 लाख पिक्सल आउने गर्दछ। त्यस्तै इमेज रेसियोको कुरा गर्ने हो भने यसमा चाहिँ 1:1, 4:3, 3:2, 16:9 छ। त्यस्तै इफेक्टिभ पिक्सलको कुरा गर्ने हो भने यो क्यामेरामा 24 मेगा पिक्सल छ। त्यस्तै सेन्सर फोटो डिटेक्टरको कुरा गर्ने हो भने 26 मेगा पिक्सल छ। यो भनेको के हो भने यसमा चाहिँ इफेक्टिभ पिक्सल भनेको 24 मेगा पिक्सल छ भने यसमा चाहिँ टोटल मेगा पिक्सल भनेको 26 मेगा पिक्सल छ। कुनै कुनै साइटमा 24 नलेखेर 26 पनि लेख्छ भने कुनै कुनै साइटमा 26 नलेखेर 24 पनि लेख्छ। यो चाहिँ तपाईँले आफै बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब कुरा गरौँ सेन्सर साइजको। यो भनेको APS-C camera हो। APS-C भनेको advance photo system type C, C भनेको क्लासिक हो। यो क्यामेरालाई क्रप सेन्सर क्यामेरा पनि भनिन्छ, किनभने सेन्सरको साइज नै क्रप गरिएको हुन्छ। यसको चाहिँ सेन्सरको वाइड भनेको 22.2 एमएमको हुन्छ भने यो क्यामेराको सेन्सरको हाइट भनेको 14.8 एमएमको हुने गर्दछ। त्यस्तै सेन्सर टाइपको कुरा गर्ने हो भने यो क्यामेरामा सिमोस सेन्सर युज गरिएको छ। सिमोस भनेको complementary metal oxide semi conductor हो। त्यस्तै यो क्यामेरामा डिजिक X processor use गरिएको हुन्छ। तपाईँहरूले चाहिँ जहिले पनि क्यामेरा किन्दा सबैभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको हो सेन्सर नै हो। अब अर्को आउँछ इमेज।
इमेजको कुरा गर्ने हो भने यो क्यामेरामा आइएसओ भनेको 100देखि 32,000सम्म छ। त्यस्तै बुस्टेड आइएसओ भनेको मिनिमम 100 छ भने बुस्टेड आइएसओ म्याक्सिमम भनेको 51,200 छ। त्यस्तै व्हाइट ब्यालेन्सको प्रिसेट यो क्यामेरामा 6वटा छन् भने कस्टम व्हाइट ब्यालेन्सको पनि तपाईँले चाहिँ यसमा चाहिँ युज गर्न सक्नुहुन्छ। यो भनेको के हो भने केल्भिन हो है। तपाईँले चाहिँ मैले अलरेडी केल्भिनको बारेमा चाहिँ बताइसकेको छु। इमेज स्टेबिलाइजेसनको कुरा गर्ने हो भने यसमा चाहिँ छैन। यो भनेको के हो भने र र जेपिजी। यो क्यामेराबाट तपाईँले चाहिँ र फर्मेटमा पनि फोटो खिच्न सक्नुहुन्छ भने जेपिजी फर्मेटमा पनि फोटो खिच्न सक्नुहुन्छ। वास्तवमा चाहिँ यी दुईवटा भनेको त्यही नै हो। अब कुरा गरौँ अप्टिक्स एन्ड फोकसको। अटो फोकस भनेको यो क्यामेरामा phase detect, multi area, center, selective single point, tracking, single, continuous, touch, face detection, live view। त्यस्तै नम्बर अफ फोकस पोइन्ट भनेको यो क्यामेरामा 651वटा छन्। लेन्स माउन्टको कुरा गर्ने हो भने यो क्यामेरामा आरएफ लेन्स माउन्ट युज गरिन्छ। यदि तपाईँले क्याननको डिएसएलआर क्यामेरामा चाहिँ हेर्नुहुन्छ भने त्यो क्यामेरामा लेन्स माउन्ट भनेको इएफ लेन्स माउन्ट युज गरिन्छ। फोकल लेन्थ मल्टिप्लायर भनेको 1.6x छ। यो भनेको के हो भने यदि तपाईँले R10 क्यामेरामा 50 एमएमको लेन्स युज गर्नुहुन्छ भने त्यो क्यामेराको फोकल लेन्थ भनेको चाहिँ 50 इन्टु 1.6 भनेको 80 एमएमको फोकल लेन्थ दिने गर्दछ। अब कुरा गरौँ स्क्रिन एन्ड भ्यू फाइन्डरको। यहाँ चाहिँ आर्टिकुलेटेड एलसिडी, फुल्ली आर्टिकुलेटेड छ। यो क्यामेराको चाहिँ डिस्प्ले भनेको तपाईँले आफ्नो तरिकाले तल माथि रोटेट गर्न सक्नुहुन्छ। कुनै कुनै क्यामेरामा चाहिँ यो चाहिँ अट्याच फिक्स हुन्छ भने यो क्यामेरामा तपाईँले चाहिँ रोटेट गर्न सक्नुहुन्छ। स्क्रिनको साइजको कुरो गर्ने हो भने 3 इन्चको छ। त्यस्तै टच स्क्रिनको कुरो गर्ने हो भने यो डिस्प्ले चाहिँ टच स्क्रिन हो। त्यस्तै स्क्रिन टाइप भनेको चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने टिएफटी कलर एलसिडी हो। यो भनेको चाहिँ डिस्प्लेको चाहिँ एउटा टाइप हो है, टिएफटी भनेको। लाइभ भ्यू यसमा चाहिँ छ। भ्यू फाइन्डर टाइप इलेक्ट्रोनिक छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। भ्यू फाइन्डर चाहिँ दुई प्रकारका हुने गर्छन्, एउटा हुन्छ इलेक्ट्रोनिक भ्यू फाइन्डर, अर्को हुन्छ अप्टिकल भ्यू फाइन्डर। यदि तपाईँले डिएसएलआर क्यामेरा युज गर्नुहुन्छ भने डिएसएलआर क्यामेरामा अप्टिकल भ्यू फाइन्डर हुने गर्दछ। भ्यू फाइन्डर कभरेज भनेको 100% छ। भ्यू फाइन्डर म्याग्निफिकेसन भनेको 0.95 छ भने भ्यू फाइन्डर रेजुलेसन भनेको चाहिँ 1 10 100 1000 10,000 लाख 10 लाख 83,60,000 छ, जो कि 2.3 मेगापिक्सल हो। अब कुरा गरौँ फोटोग्राफी फिचरको बारेमा। तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने मिनिमम सटर स्पिड भनेको 30 सेकेन्ड छ, म्याक्सिमम सटर स्पिड भनेको 1/4000 छ। यो भनेको चाहिँ मेकानिकल सटर स्पिड हो। त्यस्तै इलेक्ट्रोनिक सटर स्पिडको कुरा गर्ने हो भने म्याक्सिमम सटर स्पिड भनेको 1/4000 छ। अपर्चर प्रायोरिटी मोडलाई चाहिँ एबी मोड पनि भनिन्छ, यो पनि यो क्यामेरामा छ। सटर प्रायोरिटी मोडलाई चाहिँ टिभी भनिन्छ, यो पनि छ। म्यानुअल एक्सपोजर मोडलाई चाहिँ यम भनिन्छ, यो पनि यसमा छ। सब्जेक्ट सिन मोड यसमा चाहिँ छ। बिल्ट इन फ्ल्यास यसमा चाहिँ छ। कन्टिन्युस ड्राइभ 15 एफपिएस। अब यो एफपिएस भनेको के हो र 15 भनेको के हो, यो जान्नु हो त। एफपिएस भनेको फ्रेम पर सेकेन्ड हो। यो क्यामेराले तपाईँले चाहिँ एक सेकेन्डमा 15वटासम्म चाहिँ म्याक्सिमम फोटो खिच्न सक्नुहुन्छ। यदि तपाईँले वाइल्ड लाइफ फोटोग्राफर हो भने यो चाहिँ फिचर चाहिँ युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ सेल्फ टाइमर यसमा चाहिँ छ। मिटरिङ मोड भनेको चाहिँ यहाँ हेर्नुभयो भने multi, center weighted, average, spot, spot area, partial metering mode छ। अब कुरा गरौँ एक्सपोजर कम्पन्सेसनको। एक्सपोजर कम्पन्सेसन यसमा चाहिँ प्लस माइनस 3ले चाहिँ घटाउन अथवा चाहिँ बढाउन सक्नुहुन्छ, 1/3, 1/2 र 1/1। इबी भनेको चाहिँ एक्सपोजर भ्यालु हो। यो हेर्नुभयो भने यही ब्राकेटिङ यसमा चाहिँ प्लस माइनस 3 छ, यसमा पनि 1/3, 1/2 र 1/1। यो यही भनेको चाहिँ अटो एक्सपोजर हो। अब कुरा गरौँ भिडियोग्राफी फिचरको। तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने फर्माटमा MPEG 4 देखाउँछ। MPEG भनेको मुभिङ पिक्चर एक्सपर्ट ग्रुप हो। तपाईँहरूले चाहिँ यहाँ हेर्नुभयो भने एकदमै चाहिँ लामो छ। सुरु सुरुमा तपाईँहरू चाहिँ कन्फ्युज चाहिँ हुन पनि सक्छ। यो भनेको चाहिँ रेजोल्युसन हो। मैले चाहिँ यसको बारेमा अलरेडी भिडियो बनाइसकेको छु। तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले के कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ बताउनेछु। यहाँ हेर्नुभयो भने 3840 है, 2160 छ। यो भनेको चाहिँ 4K हो। त्यस्तै तपाईँहरूले चाहिँ यो AAC भनेको चाहिँ अडियो फर्माट हो। यो भनेको एडभान्स अडियो कोड हो भने MP4 र H.264 भनेको यो पनि भिडियोको फर्माट हो। तपाईँहरूले चाहिँ यो क्यामेराबाट 4K video चाहिँ तपाईँले चाहिँ 30 FPS सम्म चाहिँ भिडियो रेकर्ड गर्न सक्नुहुन्छ भने यदि तपाईँले चाहिँ क्रप गर्नुहुन्छ भने 4K video तपाईँहरूले चाहिँ 60 FPS सम्म भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। यहाँदेखि तपाईँले हेर्नुभयो भने यहाँसम्म चाहिँ 4K हो। अब तल हेर्नुभयो भने 1920 है, 1920 र 1080 छ। यसलाई चाहिँ फुल HD पनि भन्ने गरिन्छ। तपाईँले यो क्यामेराबाट फुल HD video 120 FPS सम्म भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। त्यस्तै तल गयौँ भने माइक्रोफोन छ। माइक्रोफोन भनेको स्टेरियो हो भने स्पिकर भनेको चाहिँ मोनो हो। मोनो र स्टेरियोको बारेमा यदि तपाईँलाई चाहिँ थाहा छैन भने कमेन्टमा लेख्नुहोला। अब कुरा गरौँ स्टोरेजको। स्टोरेज टाइप भनेको UHS type 2 हो भने कनेक्टिभिटीको कुरा गर्ने हो भने USB 2.0 480 megabyte per second छ। USB charging यसमा चाहिँ छ। HDMI यसमा छ, तर चाहिँ माइक्रो लाग्छ भनेको माइक्रोफोन पोर्ट यसमा चाहिँ छ। हेडफोन पोर्ट यसमा चाहिँ छैन। वायरलेस भनेको चाहिँ बिल्ट इन छ भने वायरलेस नोट भनेको 2.4 गिगाहर्जको छ। अब कुरा गरौँ रिमोट कन्ट्रोलको। यसमा चाहिँ छ वायर अर वायरलेस। यो भनेको के हो भने तपाईँहरूले चाहिँ यो क्यामेरालाई डाइरेक्ट आफ्नो मोबाइलसँग कनेक्ट गर्न सक्नुहुन्छ, जसले गर्दा आफ्नो मोबाइलबाट तपाईँहरूले चाहिँ डाइरेक्ट फोटो अथवा चाहिँ भिडियो खिच्न सक्नुहुन्छ भने यो क्यामेराबाट आफ्नो मोबाइलमा डाइरेक्ट वाइफाईको थ्रुबाट चाहिँ फोटो, भिडियो अथवा चाहिँ फाइलहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। अब कुरा गरौँ फिजिकलको। इन्भाइरोमेन्टल्ली सिल्ड यसमा चाहिँ छैन। यदि तपाईँले चाहिँ धेरै गर्मी भएको ठाउँमा अथवा चाहिँ धेरै चाहिँ जाडो भएको ठाउँमा चाहिँ तपाईँले चाहिँ यो क्यामेराको युज गर्नुहुन्छ भने तपाईँको क्यामेरा ड्यामेज हुन पनि सक्छ। ब्याट्री भनेको चाहिँ ब्याट्री प्याक, यो चाहिँ LP, तपाईँले देख्नुभयो भने LPE17 भनेको यो क्यामेरामा लाग्ने ब्याट्रीको नाम हो। यो पनि एउटा चाहिँ लिथियम आयन ब्याट्री हो। ब्याट्री लाइफ भनेको 450 छ। तपाईँले चाहिँ यो CIPA देख्नुभएको होला। CIPA भनेको चाहिँ क्यामेरा सम्बन्धी यसरी चाहिँ रिभ्यू गर्ने, जानकारी दिने संस्था हो, जो कि जापानमा छ। त्यो संस्थाले के भनेको भने यो क्यामेरालाई तपाईँले चाहिँ फुल चार्ज गर्नुहुन्छ भने एउटा ब्याट्रीले 450वटा सट खिच्न सक्छ भनेको। यो चाहिँ वेट भयो है 426 ग्रामको। यो चाहिँ डाइमेन्सन भयो यसको चाहिँ साइजको बारेमा यो चाहिँ तपाईँलाई चाहिँ बताउनु पर्ला जस्तो मलाई लाग्दैन। त्यस्तै अदर फिचरको बारेमा जानु है त। टाइम ल्याप्स चाहिँ रेकर्डिङ यसमा चाहिँ छ, GPS यसमा चाहिँ छैन। तपाईँ चाहिँ टाइम ल्याप्से र हाइपर ल्याप्सेमा चाहिँ झुकिनु होला। टाइम ल्याप्से भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो ट्राइपोडमा राखेर चाहिँ भिडियो खिच्नुभयो भने यसलाई चाहिँ टाइम ल्याप्से भिडियो भनिन्छ भने यदि तपाईँले चाहिँ हातमा समातेर चाहिँ भिडियो खिच्नुभयो भने त्यसलाई चाहिँ हाइपर ल्याप्से भिडियो भनिन्छ। आजको भिडियोमा मैले क्यामेराको रिभ्यू गरेर देखाएँ। तपाईँले नोट त बनाउनु भयो भने, यदि बनाउनु भएन भने यो भिडियो फेरि सुरुदेखि हेर्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यो च्यानलमा यस्ता यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउनेछु। त्यतिन्जेलका लागि गुड बाई।